सर्दु खोला बगिरहेको छ, त्यसमाथि अत्यन्तै सुन्दर संरचनाको चाहिँ यति बेला सजिलो होस् भन्नाले अथवा खुट्टा अड्किन सकोस् भन्नको लागि चाहिँ यसरी अलिकति यो भिरालो ठाउँमा चाहिँ त्यो कुरो चाहिँ यहाँ निकै सुन्दर एउटा संरचना यहाँ निर्माण गरिएको रहेछ। यो अघि पनि भने पोखरामा हुने घिउ तालमा चलाउने डुङ्गा जस्तैको आकार छ। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिप्ते श्यामपुर, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, आज तपाईँहरूलाई एकदमै खुसीको खबर सुनाउनको लागि म यो श्रम संस्कृति पार्कमा आइपुगेको छु र विशेष गरेर भने मितेरी पुल तपाईँहरूले देखिरहनु भएको छ। यो एसडिएस रक गार्डन र एसएनएस, त्यसै गरी यो एसडिबी रोज गार्डनलाई जोड्ने एउटा सुन्दर संरचना जो चाहिँ दाताबाटै निर्माण हुने भनिएको थियो, त्यो निर्माण सम्पन्न लगभग लगभग हुन आँटिसकेको रहेछ। विगतमा मैले तपाईँहरूलाई यो संरचनालाई चाहिँ सयौँजनाको बलमा चाहिँ एकतामा चाहिँ यो संरचनालाई चाहिँ राख्दै गरेको अथवा जहाँ जुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्दै गरेको दृश्य देखाएको थिएँ भने आज तपाईँहरूले देख्न सक्नुहुन्छ साँच्चै सुन्दर मितेरी पुलको संरचना। अझ नजिकमा गएर तपाईँहरूलाई त्यहाँ देखाउँछु र त्यहाँको दृश्य देखाउनेछ दर्शकमानव। र बिच खोलामा तपाईँहरूले देख्न सक्नुहुन्छ कञ्चन सर्दु खोला बगिरहेको छ, त्यसमाथि अत्यन्तै सुन्दर संरचनाको चाहिँ यति बेला निर्माण भइराखेको छ र उत्तिकै सुन्दर संरचना यहाँ एसडिबी रोज गार्डन छ र ठ्याक्कै यो एसडिबी रोज गार्डनको यो पृष्ठभूमिबाट चाहिँ मैले यो मितेरी पुलको संरचना देखाउँदैछु दर्शक महानुभाव। यति बेला मैले निकै सुन्दर बनेको छ, अत्यन्तै सुन्दर, यति सुन्दर यो पहिलोचोटि आएर यति बेला मैले चाहिँ यो दृश्य कैद गर्ने मौका आज मलाई मिलिरहेको छ। विगतमा अघि पनि भने यो संरचनालाई राख्दै गरेको त्यो दृश्य हामीले देखाएका थियौँ भने त्यस पछाडि भने यी संरचनाहरू बनिरहेको दृश्य भने चाहिँ मैले तपाईँहरूको माझमा अपडेट गर्न पाइराखेको अवस्था थिएन दर्शकबिन। र अर्को कुरो, यो तल्लोपट्टिको भागमा बहुत अचम्म पनि लागिरहेको छ। यो पोखरामा चल्ने नाउ जस्तै एउटा त्यस्तै एउटा संरचना पनि यहाँ बन्दै रहेछ है। नाउ आकारको अथवा नाउ आकृतिको चाहिँ संरचना पनि यहाँ बनिराखेको रहेछ। र त्यसै गरी यहाँ टेक्निसियन दाजुभाइहरूले चाहिँ यहाँ काम गरिराख्नु भएको पनि तपाईँले अगाडि देखिराख्नु भएको छ भने अलिक परतिर गएपछि अर्को फेरि संरचना चाहिँ थप गरिएको रहेछ। त्यो संरचनाले चाहिँ ठ्याक्कै हामी चाहिँ एसडिएस रक गार्डनमा पुग्न सक्ने रहेछौँ दर्शकबिन। र बहुत सुन्दर संरचना यति बेला बनिरहेको छ भनेदेखि र अलिकति बच्चाहरूको लागि भने चाहिँ त्यति सहजता नहोला कि भन्ने लाग्छ, किनभने यहाँ हुन त बच्चाहरूको लागि यो समाएर पनि चढ्न त सक्छन् होइन। अलिकति यो चाहिँ यस्तो यस्तो रहेछ यो भनेपछि यो अलिकति टर्निङ लिएको छ, कर्भ लिएको छ। तपाईँहरूले यो माथि रेलिङ देख्न सक्नुहुन्छ, यो सुन्दर रेलिङ, यो रेलिङ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ यो कर्भ लिएको छ। र यो कर्भ लिएको अलि तलतिर यो भिरालो भाग छ। यो भिरालो भागमा चाहिँ उहाँहरूले हिँड्नलाई सजिलो होस् भन्नाले अथवा खुट्टा अड्किन सकोस् भन्नको लागि चाहिँ यसरी अलिकति यो भिरालो ठाउँमा चाहिँ यो रडको साना साना टुक्राहरूलाई चाहिँ यसरी राखिएको रहेछ। अलि मासतिर आएपछि अलिकति समतल भाग छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अलि माथि आएपछि निकै समतल भाग छ र यो ठाउँमा आएपछि निकै समतल छ। अलिकति यस्तो हुन्छ नि, के भन्ने यो कर्भ पाराको रहेछ यो। अनि यो तलतिर गएर अलिकति भिरालो भिरालो जस्तो पनि हामी देख्छौँ होइन। त्यो पनि अघि त्यहाँ रडहरू उहाँहरूले राखिराख्नु भएको थियो, त्यो रड राखिया जस्तै त्यहाँ पनि पक्कै पनि उहाँहरूले राख्नुहुनेछ। र नचिप्लियोस् भन्नको लागि योलाई यसो पनि गरिएको रहेछ यहाँ, नचिप्लियोस् भन्नको लागि। र दायाँ र बायाँ यो एकदमै सुन्दर रेलिङ चाहिँ संरचना निर्माण गरिएको हामी देख्न सक्छौँ, यो दायाँ र बायाँ। अनि अहिले बर्खाको बेला भनेको चाहिँ यो बर्सातको बेला चाहिँ अत्यन्तै सुन्दर खोलाको दृश्य पनि हामी पाउन सक्छौँ, देख्न सक्छौँ। र अत्यन्तै ठुलो श्रमदाताहरूको सहभागीमा यो क्षेत्रमा चाहिँ गेमिङ जाली भर्ने काम पनि विगतमा भएको थियो मेयर साहबको अगुवाईमा। त्यति बेला मेयर साहब यही पानी निकै नै ठुलो थियो, यहाँनिर एकछिन खोलाले बगाए जस्तो पनि भएको थियो, तर मेयर साहब खोला भिर पहरामा चाहिँ एकदमै हिँड्नलाई हुन्छ नि, सेफ हुनको लागि उहाँ निकै नै माहिर हुनुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि जति नै ठुलो खोला भए पनि उहाँ बच्न सक्ने अथवा सुरक्षित हुन सक्ने क्षमता उहाँसँग छ। अहिले निकै नै ठुलो सर्दु खोलालाई हामी यहाँ देख्न सक्छौँ, बगिरहेको छ, कञ्चन खोला छ र दायाँ र बायाँ पर्यटकहरूको चाहिँ निकै रास हामी देखिरहेका छौँ। यो एसडिएस रक गार्डनमा पनि पर्यटकहरूलाई देख्न सक्छौँ। माथि सुन्दर धरान देखिएको छ, यो धरानमा पनि पर्यटकहरूको चाहिँ फोटो खिचाउने को चाहिँ नि भिड त्यहाँ पनि छ। र बच्चाहरूलाई खेलाउने यहाँ चाहिँ आउनुभयो भने ठुलो मान्छेहरूको लागि मात्रै छैन, यो चाहिँ यहाँ बच्चाहरूको लागि पनि विशेष गरेर चाहिँ खेल्ने ठाउँ छ। चिल्ड्रेन पार्क छ, यो चिल्ड्रेन पार्कको प्रवेश गेट हो यो। बच्चाहरूलाई पनि घुम्न ठाउँ, खेल्ने ठाउँ, अडिने ठाउँ यहाँ छ। बच्चाहरू हामी देख्न सक्छौँ, यी बच्चाहरू एसडिबी रोज गार्डनमा भन्दा पनि एसडिएस रक गार्डनमा चाहिँ विशेष गरेर बच्चाहरू चाहिँ आउँछन्, किनभने ती बच्चाहरूको लागि अडिने, खेल्ने ठाउँ, मनोरञ्जन लिने ठाउँ यहाँ चिल्ड्रेन पार्क रहेको कारणले गर्दाखेरि हो त शिवानव यहाँ बच्चाहरूले खेलिरहेका छन् भने यो एसडिबी रोज गार्डनमा अहिले भने चाहिँ पछिल्लो समय चाहिँ अलिक यो रोज गार्डनको रोजहरू चाहिँ अत्यधिक पानी परेको कारणले गर्दाखेरि रोजहरूलाई चाहिँ निकै नै डिस्टर्ब भएका हामी देख्न सक्छौँ, किनभने फुलेका फुलहरू चाहिँ पानी प्रशस्तै परिदिएको कारणले गर्दाखेरि ती पानीले चाहिँ फुलेका फुलहरू थुङ्गाहरूलाई चाहिँ झारिदिने हुँदा अथवा पत्ताहरू झारिदिने भएको हुनाले गर्दाखेरि पानी पर्दा चाहिँ अलिकति असहज हुने रहेछ। केही छैन, पानी रहेपछि अथवा पानीको बर्सात अलिक कम हुन थालेपछि यहाँ रहेका फुलहरू पनि फुल्ने नै छौँ। र अर्को कुरो, आज लाइन गएको छ या के छ, यहाँ वाटर फाउन्टेनमा पनि यो हटमा वाटर फाउन्टेन पनि चलिरहेको हामी देखिरहेका छैनौँ। सायद केही न केही प्राविधिक गडबड भएको हुनाले गर्दाखेरि सायद हुनसक्छ। र आज पनि यति बेला 1 बजेको छ, अहिले 1 बजेको यो समयमा पनि पर्यटकहरू यति बेला घुमफिर गरिरहेका छन्। पर्यटकहरू घुमफिर निकै नै गरिरहेको दृश्य देख्न सक्छौँ भने यो एसडिबी रोज गार्डनको यो साइडमा चाहिँ दुबो रोपेर यसरी निकै सुन्दरीकरण गर्ने काम, सौन्दर्य गर्ने काम भएको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विगतमा हर्क साम्पाङ आउनुभन्दा अगाडि को संरचनाहरू भनेको यो फ्लावर ब्रिज छ। यो फ्लावर ब्रिज निकै नै चर्चा थियो त्यति बेला। त्यति बेलाको आकर्षक केन्द्र भनेको यो फ्लावर ब्रिज थियो, जहाँ मेयर हर्क साम्पाङ निर्वाचित हुनुभन्दा अगाडि यो फ्लावर ब्रिजमा थुप्रै पर्यटकहरू चाहिँ आउँथे। त्यति बेला पनि नआउने पटक्कै होइन, तर हर्क साम्पाङ जब धरानले चाहिँ मेयर पायो, मेयर पाइसकेपछि भने चाहिँ यी यस्ता गार्डनहरू निर्माण भएपछि थप अझ पर्यटकहरूको चाहिँ चाप भिड बढेको छ। र विगतमा चाहिँ आउने जाने मात्रै हुन्थ्यो, अहिले भने चाहिँ यी यस्ता पार्कहरूको निर्माण गरेर चाहिँ नगरको एउटा आयस्रोतको केन्द्र पनि बनेको छ, आयस्रोतको एउटा स्रोत पनि बनेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र मासतिर प्रवेश गेट, श्रम संस्कृति पार्कको प्रवेश गेट छ, त्यहाँ निकै नै सुन्दर छ। लाखौँ लाख खर्च गरेर बनाइएको गेट छ। त्यो गेटमा पनि एउटा टिकट काउन्टर राखिएको छ भनेदेखि यहाँ पनि एउटा टिकट काउन्टर छ र अर्को टिकट काउन्टर एसडिएस रक गार्डनमा पनि राखिएको छ। तिनवटा अहिले टिकट काउन्टरहरू चाहिँ राखिएको छ। त्यो तिनवटा टिकट काउन्टर दिनमा चाहिँ हजारौँ आय स्रोतहरू चाहिँ हुने तपाईँहरूलाई त्यो पनि म जानकारी गराउन चाहन्छु, यदि तपाईँहरूलाई थाहा छैन भनेदेखि। र जब माथि आरा धरान छ, यो श्रम संस्कृति पार्कको मूल गेटबाट चाहिँ आरा धरान जानको लागि चाहिँ त्यहाँ पनि 10 रुपियाँ टिकट शुल्क लाग्छ। त्यो पनि एउटा आय स्रोत पाटो बनेको छ दर्शकमान। र अर्को कुरा चाहिँ श्रम संस्कृति धरानमा मेयर हर्क साम्पाङ आइसकेपछि चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको छ, श्रम गर्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि श्रम संस्कृति पार्क भनेर राखिएको छ दर्शकमान। अहिले जति पनि आउनुहुन्छ घुम्नको लागि आउनुहुने, टाढा टाढाबाट आउनुहुने आगन्तुक अथवा टाढा टाढा आउनुहुने जति पनि पर्यटकहरू हुन्छ, उहाँहरूले चाहिँ श्रम संस्कृति पार्क कता हो भनेर खोजिराख्नु भएको पनि हुन्छ दर्शक महानुभाव। र त्यस्तो छ दर्शकवृन्द भने अर्को कुरा चाहिँ यहाँ निकै सुन्दर एउटा संरचना यहाँ निर्माण गरिएको रहेछ। यो अघि पनि भने पोखरामा हुने घिउ तालमा चलाउने डुङ्गा जस्तैको आकार छ, निकै सुन्दर छ। यो माथि आकाशबाट ड्रोन सटबाट चाहिँ निकै सुन्दर देखिन्छ भन्ने अझ मलाई लागेको छ दर्शकवृन्द। यता धमाधम काम भइराखेको छ। यो यसलाई चाहिँ सर के यसलाई जाम गर्नुपर्ने हो सर? यसलाई के अरे कङ्क्रिट गर्नुपर्ने हो? पछि हुन्छ यो कङ्क्रिट हुन्छ सर?
हजुर, कङ्क्रिट गर्नुपर्छ काम।
यो कङ्क्रिट है, ए घरमा राखेर चाहिँ यो पछि कङ्क्रिटै हुन्छ। यसरी यो मेन पिलर जहाँ चाहिँ यो संरचना खडा गराउनको निमित्त निकै नै ठुलो भूमिका रहने पिलर यो पिलरलाई अलिक नजिकबाट पनि देखाउनु पर्यो। यसरी यो संरचना यहाँ चाहिँ यसरी बनेको छ यो संरचना। र ठिक अगाडिपट्टि चाहिँ डोकोमा सामान बोकेको आमाले बच्चा च्यापेको प्रतिमा पनि छ। त्यसै गरी मेन पिलरहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो पिलरमाथि चाहिँ यो राखिएको छ। र अर्को चिज चाहिँ यो ढुङ्गामाथि राखिएको छ। यो भयङ्कर ढुङ्गा निकै सदियौँदेखि रहेको यो ढुङ्गा रहेको छ। यहाँ यो ढुङ्गामा एउटा पिलर राखिएको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ। निकै आकर्षक छ यो, हेर्नलाई पनि आकर्षक। यो जसरी यो फ्लावर ब्रिज चाहिँ आकर्षकको केन्द्र विगतमा थियो भनेदेखि त्यस पछाडि आएर चाहिँ यो श्रम संस्कृति पार्क अनि त्यस पछाडि यो विभिन्न दाताबाट बनेको श्रमदाताहरूले निर्माण गर्नुभएको एसडिएस रक गार्डन र एसडिबी रोज गार्डन थियो भने अब भने चाहिँ यो मितेरी पुल पनि आकर्षकको केन्द्र निकै नै यति बेला हामी देख्न सक्छौँ र त्यो अनुमान पनि लाउन हामी सहजै हिसाबमा सक्छौँ, किनभने यो निकै सुन्दर छ र कलात्मक ढङ्गबाट बनेको छ, हेर्दाखेरि पनि निकै आकर्षक छ। त्यसो भएको हुनाले गर्दाखेरि यो ब्रिजमा अथवा यो मितेरी पुलमा चाहिँ थुप्रै दिनमा चाहिँ पर्यटकहरू आएर चाहिँ फोटो खिच्ने, टिकटक बनाउने, होइन, आफ्ना भिडियोहरू बनाउने सम्झनाको लागि त्यस्ता गतिविधि पक्कै पनि यहाँ हुनेछन् भन्ने मलाई लागिरहेको छ दर्शक महानुभाव। र सबैभन्दा एसडिएस रक गार्डनमा भएको जग्गामा भएको फाउन्डेसन चाहिँ यसरी राखिएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यो उठाएर चाहिँ एउटा गाह्रो उठाउने काम भएको छ। यो यसरी गाडो उठाएर चाहिँ यसरी गाडो उठाएर चाहिँ यहाँ चाहिँ यसरी सिधै हामी जान सकिने रहेछ। अनि यहाँ पनि एउटा सुन्दर रेलिङलाई पनि यसरी कर्भ गरेर चाहिँ बङ्ग्याएर चाहिँ हुन्छ नि, निकै कलात्मक ढङ्गबाट राखिएको छ दर्शक महानुभाव। अनि बिचमा मैले अघि पनि भने यो नाउ जस्तो पानीमा कुद्ने डुङ्गा जस्तो एउटा त्यस्तो संरचना पनि बिचमा बनेको छ। त्यसो संरचनाको आकर्षक चित्र यति बेला हामी यहाँ देखिरहेका छौँ। त्यो पनि छ त्यहाँनिर। यसरी अघि पनि मैले भने आकाशबाट हेर्दाखेरि अत्यन्तै सुन्दर देखिनेवाला छ।
र बिचमा सललल कञ्चन सर्दो खोला बगिरहेको छ भने यतापट्टि एसडिएस रक गार्डनमा सिरिरिरिरि हावा चलिरहेको छ। टाढा टाढाबाट पनि आउनुहुन्छ यहाँनिर, पक्कै पनि आउनु भएको होला। र त्यसै गरी यहाँ धरानकै कति हुनुहुन्छ होला, उहाँहरू आएर चाहिँ यति बेला घुमिफिरी गरिराख्नु भएको छ। र यो चाहिँ धरान उपमहानगरपालिकालाई ह्यान्डओभर भइसकेको छ। र अहिले यो पार्कमा जति पनि घुम्न आउनुहुन्छ, घुम्न आउनुहुनेले तिरेको दस्तुर नगरपालिकाको एउटा स्रोतको रूपमा गइराखेको अथवा प्रवाह भइराखेको चाहिँ सङ्कलन भइराखेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र एसडिबी त धेरै अगाडिदेखि श्रम संस्कृति पार्क, एसडिबी लगायतका चाहिँ पार्कबाट त धेरै अगाडिदेखि चाहिँ यहाँनिर आर्थिक स्रोत जुटिराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसरी ठाउँ ठाउँमा चाहिँ क्याबिन जालीहरू लगाउने काम भएको छ। यो पनि बिहानै मौदुरका पानीमा मेयर हर्क साम्पाङ आफै आएर जनताहरूलाई बोलाएर चाहिँ नि बनाइएको क्याबिन जाली हो। त्यस्तो छ। र यो हाइड्रो पावर चाहिँ अहिले चाहिँ चलेको छैन, किनभने अस्ति अलिकति मासतिर ठुलो बाढी आएको कारणले गर्दाखेरि क्षति पुर्याएको छ। क्षति पुर्याएको कारणले गर्दा केही संरचना भत्किएको छ। माथि जहाँ चाहिँ पानीलाई इन गर्नुपर्ने छ त्यस ठाउँमा चाहिँ इन्टेकमा चाहिँ अलिकति समस्या भएको छ। यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ घुम्न आउनेहरूको झर्को छ। यो दिउँसै पनि बेलुकीको समयमा धेरै जस्तो चाहिँ पर्यटकहरू आउनुहुन्छ। दिउँसो भनेको टाढा टाढाको आउनुहुन्छ, बेलुकीको समयमा चाहिँ अझ टाढा टाढाकै शीतल हुने भएको हुनाले गर्दाखेरि पनि बेलुकी चाहिँ आउनुहुन्छ है। दर्शकवृन्द, यति बेला धेरै दिन पछाडि म एसडिएस रक गार्डनमा आइपुगेको छु। एसडिएस रक गार्डनको आकर्षक टनेल यो गुलाबको फुललाई चाहिँ यसरी यो फलामको टनेल राखेर चाहिँ यसरी संरचना बनाइएको छ भने अर्को कुरा यहाँ एउटा फिस पाउन्ड पनि छ, निकै सुन्दर फिस पाउन्ड छ। फिस पनि ओहो, माछाहरू यसरी अहिले दौडिरहेका छन्। आहा, निकै सुन्दर छ, सुन्दर बच्चाहरूको लागि चाहिँ एकदमै आकर्षक छ है यो। यसरी माथिबाट पानीलाई चाहिँ हालिएको रहेछ। निकै ठुलो रहेछ यो माछा चाहिँ, माछाहरू पनि निकै ठुल्ठुला भइसकेको रहेछन् है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी पानी यहाँदेखि नै हालिएको रहेछ। अनि तल्लोपट्टि पनि छ। ओहो, यहाँ पनि टन्नै रहेछ माछा। माछा निकै सुन्दर सुन्दर आकर्षक माछाहरू हालिएको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यी माछाहरूलाई तर बकुलाबाट जोगाउन चाहिँ निकै गाह्रो होला। यहाँ चाहिँ प्रशस्त मात्रामा बकुलाहरू पनि आउने गर्छ। कुरी पनि बनाइएको रहेछ, माछाको कुरी। अहिले चाहिँ माछा चाहिँ धेरै माथि माथि दौडिराखेको छ। लगभग जुरी पनि उस देखिने गरी। यो चाहिँ कतिलो माछा रहेछ। ओहो, कति मिठो हावा, हावा निकै सुन्दर हावा आइराखेको छ। म यति बेला छु यो एसडिएस रक गार्डनको यो पृष्ठभूमिमा छु दर्शक महानुभाव। र यो एसडिएस रक गार्डनमा यस्तै थुप्रै संरचनाहरू छन्। यहाँ आएर लगभग तपाईँलाई आधी घन्टा एक घन्टा चाहिँ लगभग लाग्छ, किनभने माथि आरा धरान छ, आरा धरान जस्तो सरी धरान लेखिएको जुन संरचना छ त्यो बोल्ड अक्षरमा त्यहाँ जान सक्नुहुनेछ। अनि यो साइड साइडमा निकै सुन्दर सुन्दर संरचनाहरू बनाएको छ। यो सम्पूर्ण तपाईँहरूलाई थाहै छ, राजाहरूबाट निर्माण भएको भने बुढा सुब्बा पनि राखिएको छ। यो चाहिँ विजयपुर डाँडा, विजयपुर डाँडाको तल्लोपट्टि चाहिँ यो बुढा सुब्बा राखिएको छ। यहाँ बुढा सुब्बा घन्टी राखिएको छ होइन। अनि भित्र देख्नु भने भित्र बुढा सुब्बाको चाहिँ त्यो संरचना यसरी राखिएको छ होइन। यो बुढा सुब्बाको मन्दिर अनि झन्डामाथि भयङ्कर ठुलो झन्डा छ। यता त चिल्ड्रेन पार्क भइहाल्यो होइन। अनि पर्यटकहरूलाई बस्नको लागि आवश्यक चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ। निकै दिन पछाडि आज म यस स्थानमा आइपुगेको छु। यहाँबाट अझ मजाले यो फ्लावर ब्रिजको संरचना देखिने रहेछ।
सुन्दर बनेको छ। बच्चाहरूलाई खेल्नको लागि। यसरी टक्कसँगले यस्तो छ है। हेर्दै गर्नु होला, अर्को भिडियोमा फेरि म दिपेश याम्फू आउने नै छु। अहिले भने सबैको जय होस्, जय धरान।